182 सिटसँग 38 सिटको तुलना हुन्छ भने 100 पार के हैन गगन सरकार
नयाँ पार्टीका लागि घोषणा गर्नेका लागि पार्टीको खाका तयारी गर्नु भएको छ भन्ने कुरा।
हैन, उल्टो चाहिँ धम्की दिने, उल्टो चाहिँ तपाईको कारबाहीको चाहिँ डन्डा चलाउँछु भन्ने यस्तो रिजल्ट आउँदो रहेछ। पार्टी पत्तासाफ हुने रिजल्ट आउँदो रहेछ। दुई महिना कुरेको भए गगनजीले के घाटा हुन्थ्यो? कांग्रेसमा शेरबहादुर देउवालाई धपाएर चाहिँ हामी आइयो पार्टी कब्जा गरियो भने देशभरि कांग्रेस आउँछ, लहर आउँछ, हामी हुन्छौँ प्रधानमन्त्री सर र देश हाम्रो हातमा भन्ने उहाँलाई कति ठुलो भ्रम रहेछ। पार्टी फुटाउन खोजिरहनु भएको छ कि जुटाउन खोजिरहनु भएको छ कि हैन? किन यसको मुख्य जिम्मेवार भनेको अहिले जो नेतृत्वमा छ ऊ नै हुन्छ। नेतृत्वको चाहना पार्टी मिलाउने छ कि पार्टी फुटाउने छ? लोकतन्त्रमा हैन फरक विचार राख्नु भनेको, फरक धारणा राख्नु भनेको त्यो अपराध होइन नि त। त्यो चाहिँ के गल्ती, त्यो अपराधै गरे त होइन होला हैन। त्यसैले त्यसलाई त स्वीकार्न सक्नु पर्यो नि त नेतृत्वले त। 2 महिनाको लागि उहाँहरू किन पदमा बस्नु पर्यो हैन? महाधिवेशनमा 15औं महाधिवेशनमा उहाँहरूलाई लडेर हामी जित्छौँ, नेपाली कांग्रेसका बहुमत कार्यकर्ताहरू हाम्रो पक्षमा छन् भन्ने लाग्छ भने 2 महिनाको लागि उहाँहरूलाई किन पद चाहियो त? उहाँहरूकै पार्टीभित्र पनि अहिले मैले भने त्यहाँभित्र पनि विश्वप्रकाश शर्माको मान्छे समेतलाई उहाँहरूले विश्वास गर्नु भएन। 1 महिनाको लागि, 2 महिनाको लागि उहाँलाई किन पदको लोभ चाहियो त? उसको चाहिँ भजन गाएर, उसको चाकडी गरेर, उसलाई भगवानको रूपमा पूजा गरेर मलाई चाहिँ नेता बन्नु छैन। चाकडी गरेर टिकट लिने कुरा भएन। मैले चाकडी गर्न उहाँले टिकट दिनु भएन। उहाँलाई के झोक चल्यो भन्दैमा चाहिँ उहाँले फेरि गर, नगरेपछि म पार्टीबाट हटाइदिन्छु भनेर उहाँ भन्नुहुन्छ। यो पार्टी त उहाँको मात्रै होइन होला नि त। तिमीहरू पार्टीमा बस्न पाउँछ, नभए तिमीहरूलाई पार्टीबाट निकालिदिन्छु हैन, तिमीहरूलाई जबरजस्ती घोग्रेठाक लाएर पार्टीबाट निकाल्छु भन्ने खालको कुरा गरेर त त्यो कुरा कसले स्वीकार्छ? स्वयं गगनजीले नै अस्ति त्यो राष्ट्रसभाको महाधिवेशनमा गएर के भन्नुभयो? कुनै नेतालाई भगवान नबनाऊ, प्रश्न गर्नुपर्छ नेतालाई भन्नुभयो। अनि उहाँले चाहिँ प्रश्न गर्न नपाउने हामीले त्यसो भए राष्ट्रसभामा गएर के भन्नु होइन, हामी चाहिँ शत्रु होइन, हामी राष्ट्रसभा र कांग्रेस भनेर भन्नुभयो। अनि राष्ट्रसभा चाहिँ उहाँको शत्रु नहुने, अनि म शत्रु हो उहाँको, गगन थापाको शत्रु हो म। उहाँहरूले निम्ता गरेर हामीलाई बोलाउने हो हैन, बोलाउनु हुन्न नि त, काहीँ अहिलेसम्म काहीँ बोलाउने जानकारी पनि मैले भन्छु कि हामी उहाँहरूको लागि केही पनि होइन कि, उहाँहरू धेरै ठुलो मान्छे, खतरा मान्छे उहाँहरू। त्यो भए हुनाले अब हाम्रो आवश्यकता उहाँहरूलाई छैन होला हैन। पार्टी कब्जा गर्ने भन्ने गगनजी र विश्वदायहरू त उता सानेपा कब्जा गरेर बसिरहनु भएको छ। पार्टी पत्तासाफ हुँदैछ भन्ने कुरा अनुमान गर्नु भएन। केमा लाग्नुभयो? शेरबहादुर देउवा र अरू नेताहरू हैन, बुढाहरूलाई चाहिँ पार्टीबाट घोराठाक लगायो भने अनि भूपेन्द्र शाही जस्ता दुई चारजना प्रश्न गर्नेहरू चाहिँ दास र लास बन्न नचाहनेहरूलाई चाहिँ सिद्धाइदिने हो भने हामी त देश कब्जा हुन्छ भन्ने ठान्नुभयो।
तपाईँको नेता आर्जु राणा देउवाको घरमा जसरी म्याद तामेले गरियो त्यो कुरालाई कसरी हेर्नुभयो?
छानबिन सबैलाई गर्न पाइयो, मलाई गरे नि भयो हैन, तपाईँलाई गरे नि मिल्यो नि त, त्यही भएर कसैलाई गर्न पाइँदैन भन्ने कुरा भएन। तर छानबिन गर्दा मैले भनेको एकदमै त्यो कुनियतका साथ गर्नु भएन।
हुन्छ, खास गरी आज हामी नेपाली कङ्ग्रेसको आन्तरिक विवाद भनौँ, आन्तरिक ध्रुवीकरण अथवा कङ्ग्रेसमा देखिरहेको पछिल्लो पार्टीको आन्तरिक गतिविधिका विषयमा कुरा गर्ने प्रयास गरिरहेका छौँ, जसका लागि कङ्ग्रेसका युवा नेता भूपेन्द्रजंग शाही हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, चलिरहेको छ जिन्दगी, यस्तै त हो।
पार्टी अहिले बिरामी छ कि सन्चो छ, कहिले हुन्छ, कस्तो छ अवस्था पार्टीको?
पार्टी अब पार्टीको जो पदमा बस्नु भएको छ, जसको हालिमुहाली चाहिँ पार्टीमा उहाँहरूलाई एकदमै पार्टी धेरै राम्रो छ, खतरा छ हैन भन्ने लाग्छ होला। तर बाहिरबाट चाहिँ नेपाली कांग्रेसको शुभचिन्तकहरू, समर्थकहरू र हामीले पनि हेर्दाखेरि चाहिँ पार्टी त्यस्तो धेरै स्वस्थ छैन हैन। र यसलाई स्वस्थ बनाउनका लागि जुन नेतृत्वले पहल गर्नुपर्थ्यो त्यो पनि पहल हुन सकिरहेको छैन। र हाम्रो चाहना चाहिँ नेपाली कांग्रेस पार्टीलाई पार्टीभित्रको फरक मत, फरक विचार, फरक धारणा, फरक सोच सबैलाई एकै ठाउँमा राखेर चाहिँ पार्टीलाई बिरामी होइन कि स्वस्थ बनाउने बाटोमा लैजानुपर्छ भन्ने छ।
अब यसको उपचार पद्धति के हो?
अनि यसको उपचार पद्धति भनेर फेरि यो पुरै कुनै हस्पिटलमा गएर उपचार गर्ने कुरा होइन, पद्धति त्यस्तो कुरा होइन। यसलाई चाहिँ त्यो टेक्निकल भाषामा भन्दा पनि अब पार्टीभित्र त समस्याहरू छ नि त अहिले होइन, बिरामी र स्वस्थ भन्ने भन्दा पनि पार्टी नै दुई धारमा भएको जस्तो देखिन्छ होइन। एकातिर विशेष महाधिवेशनलाई स्वीकारेको मान्छेहरूको हालिमुहाली पार्टीमा अहिले, अर्को चाहिँ विशेष महाधिवेशन होइन नियमित गर्नुपर्छ भनेर भन्नेहरू चाहिँ किनारामा पारिएको, अलि निषेध गरिएको पार्टीमा होइन। अब अलिकति त्यो खालको छ नि त, दुई धार जस्तो देखिएको छ। त्यसैले एउटै यसलाई धार बनाएर लोकतान्त्रिक पार्टी भएको हुनाले फरक मत हुन्छन्, फरक विचार हुन्छ, त्यसको सम्मान गर्नुपर्छ। त्यसलाई निषेध गर्ने, त्यसलाई चाहिँ दबाउने, तिनीहरूलाई देखाइदिन्छु भन्ने बहुमतको बलमा भन्दा पनि लोकतन्त्रमा चाहिँ फरक मत हुनु भनेको त्यो सुन्दरता हो भन्ने ढङ्गले बुझेर चाहिँ पार्टीलाई एक ढेक्का बनाएर लैजानुपर्छ नेतृत्वले। अब त्यो उहाँले गर्न सक्नु भएन भने त बिरामी भएको पार्टीलाई त कसले गर्दैन र उपचार चाहिँ।
तपाईँले कुन बाटो अपनाउनु भएको छ? विशेष महाधिवेशन पक्षधरको कुरा अथवा नियमित महाधिवेशन पक्षधरको कुरा कि मध्यमार्गी के छ तपाईँको खास लाइन?
अनि हाम्रो धार त मेन नेपाली कांग्रेस हो। कांग्रेस पार्टीलाई बलियो बनाउँ भन्ने हो हाम्रो कुरा, होइन? र पार्टी मार्फत देशलाई पनि बलियो बनाउँ, समृद्ध नेपाल बनाउँ भन्ने हाम्रो कुरा हो। तर पार्टी भनेको त केही दुई चारजना मान्छेहरूको त मात्रै पार्टी त हुँदैन। पार्टी भनेको कुनै प्राइभेट कम्पनी हो होइन, यो त पार्टी भनेको साझा भावना हो नि त, होइन? यो एउटा साझा विचार हो, मान्छेको हजारौँ लाखौँ मान्छेहरूको आस्थाको केन्द्र हो, एउटा यो सिद्धान्त हो पार्टी भनेको तपाईँको, होइन? त्यसैले त्यो सबै मान्छेहरूलाई एक ठाउँमा लिएर अगाडि जान सक्ने पार्टी हुने हो, होइन? तर त्यो नभएर मैले भने मात्रै हुनुपर्छ, म मात्रै सर्वेसर्वा हो, म भएपछि अरू कोही पनि चाहिँदैन, अरू धेरै मान्छेको आवश्यकता छैन पार्टीमा, हामी दुई चारजना भएपछि चलाउँछौँ भन्ने ढङ्गले त पार्टी जाँदैन। त्यो भएको हुनाले मेरो कुरा चाहिँ तपाईँले भने जस्तै अब जे हुने कुरा हिजोको सकियो, अहिले पनि दुईतिर फर्किएका पार्टीका सबै मान्छेहरूलाई एक ठाउँमा राखेर नेतृत्व लिन सक्यो भने त्यो राम्रो कुरा हो। तर त्यो नभएर झन् उल्टो चाहिँ धम्की दिने, उल्टो चाहिँ तपाईँको कारबाहीको चाहिँ डन्डा चलाउँछु भन्ने, होइन? पार्टीभित्र कसरी मान्छेलाई भित्राउने भन्दा पनि पार्टीभित्र भएका मान्छेहरू पार्टी छोडेर जाउन् भन्ने खालको वातावरण सिर्जना गर्ने, यो खालको प्रवृत्तिले पार्टीलाई फाइदा हुँदैन भन्ने मेरो कुरा हो।
त्यसो भए प्रश्न भन्दाखेरि जुटाउने लाइनमा हुनुहुन्छ कि फुटाउने लाइनमा?
यो नेतृत्वलाई सोध्नुपर्छ, उहाँहरू के पक्षमा हुनुहुन्छ, पार्टी फुटाउन खोजिरहनु भएको छ कि जुटाउन खोजिरहनु भएको छ कि होइन? किन यसको मुख्य जिम्मेवार भनेको अहिले जो नेतृत्वमा छ ऊ नै हुन्छ, होइन? अहिले पार्टीको सभापति को हो? म त छैन, अहिले अर्को मान्छे त कोही हुनुहुन्न। को छ सभापति भन्दा जो सभापति छ उहाँको बढी जिम्मेवारी हुन्छ, उहाँको बढी दायित्व हुन्छ, पार्टीलाई कुन बाटोमा लैजाने, पार्टीभित्र कसरी सहमति कायम गर्ने, पार्टीलाई कसरी एकताबद्ध बनाउने र पार्टीमा चाहिँ उहाँको भनाइसँग पनि असहमत भएका मान्छेहरूलाई पनि कसरी स्थान दिने पार्टीमा भन्ने कुरा उहाँको चाहिँ कुरामा भर पर्ने कुरा हो। अर्को कुरा लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतन्त्रमा होइन फरक विचार राख्नु भनेको, फरक धारणा राख्नु भनेको त्यो अपराध होइन नि त। त्यो चाहिँ के गल्ती, त्यो अपराधै गरेको त होइन होला, होइन? त्यसैले त्यसलाई त स्वीकार्न सक्नु पऱ्यो नि त नेतृत्वले त। यदि कांग्रेस पार्टी लोकतान्त्रिक हो र नेतृत्व लोकतान्त्रिक हो भने त हामी हाम्रो आलोचनालाई पनि स्वीकार्न सक्नु पऱ्यो नि त, हाम्रो विरोधलाई पनि त स्वीकार्न सक्नु पऱ्यो। हाम्रो भावनाभन्दा, हाम्रो सोचभन्दा फरक कुरा कसैले गर्छ भने त्यसलाई पनि त स्थान दिनु पऱ्यो पार्टीमा। त्यो चाहिँ म दिँदैन, मैले भने मान्ने भए मान्नुहोस्, मेरो निर्देशन मान्ने भए मान्नुहोस्, होइन? म चाहिँ एकलौटी निर्णय गर्छु, म तपाईँहरूको कुरा सुन्दैन, म तपाईँहरूले भने एउटा पनि मान्दैन, तपाईँहरूले मेरो विरोध गर्न पनि पाउनुहुन्न, होइन? तपाईँहरूले मलाई प्रश्न गर्न पनि पाउनुहुन्न कसैले भनेर भन्छ भने त्यो त पार्टी जुटाउने होइन, फुटाउने हो त्यो कुरा त। त्यसैले त्यो बाटोमा नहिँड्नुको लागि म आग्रह गर्छु।
अहिले अब युवाहरूको नेतृत्व गरिरहनु भएको छ, तपाईँ आफैमा पनि युवा नेता हुनुहुन्छ, युवाहरूको धेरै कुराहरू पक्कै सुन्नु भएको छ, कङ्ग्रेसका युवा नेताहरूले तपाईँहरूलाई गुनासो पनि गरिराखेकै छन् होला। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूले बाटो चाहिँ के देखाउनुहुन्छ अब खास गरी दुई धारलाई मिलाउनका लागि? अब मेन भूमिका तपाईँहरूको देखिन्छ, किनभने तपाईँ पहिलाबाट कङ्ग्रेसका युवाहरूलाई नेतृत्व गर्ने, भेला गर्ने, उहाँहरूकोलाई अगाडि बढाउँदै आइरहेको नेता पनि हो, प्रभावशाली नेता पनि हुनुहुन्छ कङ्ग्रेसमा।
यस्तो छ,
युवालाई कसरी परिचालन गर्नुहुन्छ?
हामीले युवा साथीहरूसँग निरन्तर संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अस्ति मात्रै पनि हामीले वृहत युवाको भेला पनि गऱ्यौँ। हामी देश विदेशमा भएका सबै युवाहरूको कुरा सुनिरहेका छौँ। सबै कुरा यही छ कि कस्तो भने पार्टी सकभर नफुटोस् भन्ने सबै साथीहरूको चाहना छ, एकताबद्ध भएर पार्टी जाओस् भन्ने छ, होइन? तर त्यसका लागि जो चाहिँ मेन तात्नुपर्ने हो, जसले सबभन्दा बढी पहल गर्नुपर्ने हो, प्रयास गर्नुपर्ने हो, उहाँहरूले केही पनि मतलब नगरेपछि त होइन, त्यो त्यसरी हुँदैन।
त्यो त भगवान् भइदियोस् भनेर भगवान् पुकारे जस्तो मात्रै देखियो नि।
एक हातले त ताली बज्दैन, हामीले मात्रै एक हातले ढ्याप ढ्याप गरेर त हुँदैन। त्यसैले ताली त दुवै हातले चाहिँ ताली बजाउने हो। त्यसैले हाम्रो चाहना भन्दा पनि नेतृत्वको चाहना के छ भन्ने हो। नेतृत्वको चाहना पार्टी मिलाउने छ कि पार्टी फुटाउने छ? नेतृत्वको चाहना चाहिँ हामी सबै मान्छेलाई एकै ठाउँमा राख्ने छ या छोडेर गए जाउन् भन्ने छ? नेतृत्वको चाहना कांग्रेस पार्टीमा फरक मत राख्नेहरूलाई पनि लिएर पार्टी बलियो बनाउने छ कि ए यिनीहरू भोलि पनि विरोध गर्छन्, मलाई चाहिँ विरोध गरेर राख्छन्, मलाई प्रश्न गरेर राख्छन्, त्योभन्दा त बरु प्रश्न नगर्ने, म क्वेसनै नगर्ने, होइन, मेरो विरोधै नगर्ने, मैले जे भन्दा पनि मान्ने मान्छेहरू मात्रै लिएर बस्छु भन्ने नेतृत्वलाई छ भने त हामीले चाहेर हुने कुरा त भएन। त्यसैले हामी युवाहरूको तर्फबाट चाहिँ हामीले आफ्नो कुरा राखेका छौँ, पार्टीलाई चाहिँ मिलाएर लैजाउँ भन्ने हाम्रो कुरा छ, होइन? त्यसका लागि दुई चारवटा कुराहरू गर्नु पर्यो। जस्तो यो विशेष महाधिवेशनबाट जुन केन्द्रीय समिति बनाएको छ त्यसलाई खारेज गर्नुपर्छ। किनभने अब त महाधिवेशन गरे भइहाल्यो नि त, उहाँहरूले पनि गर्ने भन्नुभएको छ। 15औँ महाधिवेशन अब यो भदौमा गरौँ, 15औँ महाधिवेशन आइसक्यो, 2 महिनाको लागि उहाँहरू किन पदमा बस्नु पर्यो, होइन?
समय पनि नजिकै आइसक्यो।
महाधिवेशनमा 15औँ महाधिवेशन उहाँहरूलाई लडेर हामी जित्छौँ, नेपाली काङ्ग्रेसका बहुमत कार्यकर्ताहरू हाम्रो पक्षमा छन् भन्ने लाग्छ भने 2 महिनाको लागि उहाँहरूलाई किन पद चाहियो त, होइन? निष्पक्ष निर्वाचन गरौँ त, उहाँहरू चाहिँ पदमा भएर जाने अनि हामी चाहिँ साधारण सदस्य भएर जाने भन्दा पनि उहाँहरू हामी सबै बराबर बनाउँ, निर्वाचन भनेर त्यही त होला नि।
यसको तात्पर्य त तपाईँ राजीनामा दिनुहोस् भन्ने हो, पद छोडेर जानुपर्छ भन्ने कुरा त त्यही होला नि त फेरि।
राजीनामा के, राजीनामा दिने नदिने कुरो भएन होइन। यो बुझेँ, केन्द्रीय समिति त्यो विघटन गरे त भइहाल्यो नि, राजीनामा दिनै पऱ्यो, एउटा व्यक्तिले राजीनामा दिनु परेन नि त। राजीनामा त अस्ति गगनजीले दिनुभएको थियो त, निर्वाचन हारेपछि त दिएको छु भन्नुभएको थियो, खै त कहाँ गयो त्यो राजीनामा त, हरायो बाटोमै भनेपछि त त्यस्तो राजीनामा अर्थ छैन। त्यसैले हाम्रो भनाइ कस्तो भने महाधिवेशन भदौमा गरौँ, भदौमा गर्नको लागि निर्वाचन समितिलाई जिम्मा दिउँ। किन चाहियो अहिले केन्द्रीय समिति यो अर्को भन्नेको कुनै आवश्यकै छैन नि त। महाधिवेशनमा जाउँ र महाधिवेशनबाट जो निर्वाचित भएर आउँछ त्यसलाई सबैले स्वीकारौँ। त्यसरी नम्बर एक हाम्रो कुरा त्यो छ। अर्को उहाँले भारतीय संस्थामा चाहिँ एकलौटी गराउनु भएको छ होइन। हिजो गगन थापाजी लगायत अरू पार्टीका नेताहरू पार्टीमा हिजो गिरिजाप्रसाद कोइरालाले, सुशील कोइराला, शेरबहादुर देउवाले टिका लाउनु भयो भारतीय संस्थामा भनेर सबभन्दा चाहिँ कुर्लिनुहुन्थ्यो उहाँहरू, सबभन्दा चर्को कुरा गर्नुभएको थियो। हिजो पार्टीका नेताहरूले बनाउँदा चाहिँ टिका लगाएको हुने, आज चाहिँ गगनजीले आफ्नो खल्तीबाट खुरुखुरु निकालेर चाहिँ नेवीसँग एकाबाट, तरुण दल एकाबाट, महिला फटाफट निकालेर उहाँले उहाँसँग मात्र निकट भएका, उहाँहरूकै भित्र, उहाँहरूकै पार्टीभित्र पनि अहिले मैले भने त्यहाँभित्र पनि विश्वप्रकाश शर्माको मान्छे समेतलाई उहाँहरूले विश्वास गर्नु भएन, गुरु घिमिरेले भने मान्छेलाई विश्वास गर्नु भएन, प्रदीपजीले भने विश्वास गर्नु, त्यहीँभित्रै योहरू बाहिरको हामी फरक मात्रै राख्ने छोड्नु, त्यो कन्फ्लिक्ट छ कि छैन थाहा छैन, तर उहाँले बनाउँदा नेवीसँग तरुण दल महिलासँग बनाउँदा उहाँले अरू नेताको खोल्दै आफ्नै नेताको खोल्दैको मात्रै उहाँले तपाईँको मान्छे बनाउनु भयो होइन।
भित्रमा पनि कन्फ्लिक्ट छ।
त्यो भएको हुनाले त्यो खारेज गर्नु पऱ्यो। पार्टी त सबैको होला नि त। त्यसो भए गगनजीले भनेका मान्छेहरू मात्रै भारतीय सत्ताको प्रमुख बन्न पाउने अनि अरू मान्छे नपाउने, उहाँलाई प्रश्न गर्ने मान्छेहरूलाई यो पार्टीमा चाहिँ पद लिने अधिकार छ कि छैन? गगन थापालाई चाहिँ प्रश्न गर्ने मान्छेहरू काङ्ग्रेस पार्टीमा चाहिँ जिम्मेवारी लिन पाइँदैन। अब त्यसो भए भने उहाँकै सबैले गुणगान गाउनुपर्ने, भजन गाउनुपर्ने हो त पार्टीमा, त्यो त होइन होला। त्यसै उहाँको भजन नगाएर पनि, उहाँको भजन कीर्तन नगरेर पनि, उहाँको गुणगान नगाएर पनि, गगन थापालाई भगवान नमानेर पनि त यो पार्टीमा त जिम्मेवारी पाइन्छ होला नि त, भूमिका पाइन्छ होला नि। त्यसैले त्यो कुरामा चाहिँ एकदम अन्यायपूर्ण ढङ्गले होइन, समान व्यवहार तपाईँको गरिने त्यो ढङ्गले जानु पऱ्यो। अर्को कुरा महाधिवेशन, मैले भने महाधिवेशन किन ढिलो गर्ने होइन? हिजो चाहिँ राष्ट्रिय निर्वाचन फागुन 21 गते निर्वाचन छ, निर्वाचनसम्म कुरौँ, निर्वाचनभन्दा अगाडि पार्टीभित्रको अधिवेशनले विवाद हुँदा झगडा हुँदा असर गर्छ भन्दाखेरि होइन एक महिनामै गर्न सकिन्छ भन्ने, अनि उहाँहरू आएको कति भयो आज होइन? पुसमा सायद उहाँ आउनुभएको थियो, आज कति महिना भयो?
हो
अनि अधिवेशन 15 अधिवेशन गर्नलाई चाहिँ 2 वर्ष लाग्ने भन्दा उहाँहरूको नियतमाथि त शङ्का उत्पन्न भयो नि त। त्यसैले उहाँहरू हिजो आम निर्वाचनमा पार्टी चाहिँ हुमिएको बेला चाहिँ त्यो बेला वास्तवमा समय पुग्दैन थियो, एक महिनामा उहाँहरू महाधिवेशन गर्न सकिन्छ भन्ने भन्नुपर्ने होइन।
गर्नुहुने,
अब अहिले चाहिँ उहाँहरू आफू नेतृत्वमा आफू कुर्सीमा पुगेपछि चाहिँ त्यो ढिलो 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 गर्दै जानुपर्ने महाधिवेशन थियो किन? त्यसैले उहाँहरू सकिन्छ भने भदौभित्र महाधिवेशन सम्पन्न गरौँ, अनि त्यसबाट केन्द्रीय कमिटीबाट त्यसपछि महाधिवेशनबाट जो नेतृत्वमा आउँछ त्यसलाई स्वीकारेर जाउँ।
केन्द्रीय कमिटी भङ्ग गरौँ।
त त्यसो
तपाईँहरूको अडान पनि एउटा कस्तो रहेछ भने महाधिवेशनभन्दा अगाडि नै अहिले तत्कालै केन्द्रीय कमिटी भङ्ग हुनुपर्छ, स्वतन्त्र रूपमा महाधिवेशनमा जानुपर्छ,
अनि सो महाधिवेशनमा जानलाई त तपाईँलाई बुझे त कोही पदमा बसेर कोही नबसेर किन जानु?
पदमा बस्न हुँदैन भन्ने कुरा हो।
एक नम्बर दुई कुरा तपाईँले भने जस्तै कसैलाई अनि हामी नै बहुमतमा छौँ, नेपाली काङ्ग्रेसका अधिकांश मान्छेले हामीलाई मन पराउँछन् भन्ने लाग्छ भने किन डराउनु पर्यो? पदको किन लोभ गर्नु पर्यो त? अहिले त्यो पद किन अठ्याइ राख्नु पर्यो? महाधिवेशनमा गएर जितेर आयो भइहाल्यो नि त होइन। गगनजी सहज जिते भयो, अरू को हुन् महामन्त्री जिते भयो, एक महिनाको लागि 2 महिनाको लागि उहाँलाई किन पदको लोभ चाहियो त? मेन कुरा त्यो हो होइन। विघटन गर्ने नगर्ने भन्ने ठुलो कुरा होइन। मेन मुख्य कुरा चाहिँ मेरो कुरा
यसमा पहिलाको इतिहास कस्तो थियो? पहिलाको इतिहास चाहिँ नेतृत्व हुँदै गर्दा महाधिवेशनमा जाने थियो अथवा भङ्ग गरेर जाने थियो? के थियो पहिलाको इतिहास?
पहिला त यस्तो खालको चाहिँ यो के अरे पार्टीभित्र यो विशेष महाधिवेशनको नाममा चाहिँ पार्टी नै तपाईँको छुट्टिने अवस्था होइन, त्यो खालको त पहिला थिएन। अहिले त कसै कोही आधा मान्छे महाधिवेशनमा विशेषमा भाग लिएको छ, आधा लिएको छैन, त्यो कुरा थिएन। केन्द्रीय समितिभित्र एक पक्ष मात्रै पहिला थिएन, दुइटै पक्ष तपाईँको हुन्थ्यो, त्यो थिएन। अहिले एकलौटी छ नि त, उहाँहरूको मात्रै तपाईँको चल्लाएको छ। त्यो भएको हुनाले यस्तो खालको चाहिँ एकपक्षीय समितिले त महाधिवेशनमा निष्पक्ष गर्न सक्दैन होइन, त्यो कुरा। अर्को उहाँहरूलाई त धेरै विश्वास छ नि त, हामी एकदम लोकप्रिय छौँ भन्ने छ नि। धेरै लोकप्रिय भएका मान्छेलाई किन डराउनु पऱ्यो त? अनि महाधिवेशनमा जान पदै किन चाहियो उहाँहरूलाई चाहिँ? महाधिवेशनबाट निर्वाचित भएर आयो भन्ने सन्दर्भमा भने मैले चाहिँ।
अब टिकट वितरणमा चाहिँ एकलौटी गरे भन्ने छ, तपाईँलाई पनि पताएनन् कालीकोटमा, सत्य हो
अब टिकट वितरणको कुरा त पुरानो भइसक्यो होइन। अब त्यो विषयमा त्यो
होइन? त्यो पनि जस्तो हो, तपाईँले नपाउनु भन्ने कुरा कार्यकर्ताको कुरा त छ नि।
त्यही त मैले भने नि, अब किन उहाँले दिनु भएन त्यो त उहाँहरूको कुरा भयो होइन। त्यो तर कस्तो भने टिकट लिनको लागि उहाँहरूको खुट्टा मोल्नुपर्ने, उहाँहरूको चाकडी गर्नुपर्ने, उहाँहरूलाई भगवान् मान्नुपर्ने, उहाँहरूको गीत गाउनुपर्ने, त्यो त म गर्न सक्दिनँ होइन। भूपेन्द्र जङसाई म आज मात्रै होइन, हिजोदेखि म जुनसुकै नेता चाहे होस्, चाहे जोसुकै नेतृत्व होस् होइन, उसको चाहिँ भजन गाएर उसको चाकडी गरेर उसलाई भगवान्को रूपमा पूजा गरेर मलाई चाहिँ नेता बन्नु छैन।
म एउटा विचारको राजनीति गर्ने हो, म सिद्धान्तको राजनीति गर्ने हो, मैले एजेन्डाको राजनीति गर्ने हो, इमान्दारिताको राजनीति गर्ने, नैतिकताको राजनीति गर्ने हो। मेरा लागि पदै धेरै ठुलो कुरा होइन कि म सांसद भएन कि म मन्त्री भएन कि भन्ने त्यो ठुलो कुरा होइन। मैले आजसम्म कसैलाई धोका दिएको छैन, मैले आत्मगलानी गर्नुपर्ने एउटा मैले काम गरेको छैन, विवादास्पद काम मैले एउटा गरेको छैन, मैले हिजो एउटा बोल्ने आज अर्को बोल्ने मैले काम गरेको छैन। म आफ्नो अडानमा, आफ्नो विचारमा होइन, म आफ्नो कुरामा जहिले पनि म अडिग भएर बसेको छु नि। तर म अवसरवाद खोजेर कहाँ लाग्दा फाइदा हुन्छ, कता मान्छेको बढी चाहिँ भेल भयो होइन, कता लागेपछि चाहिँ के अरे आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने हिँड्ने मान्छे म होइन। म जतिसुकै अप्ठ्यारो भए पनि, कठिन भए पनि काँडाको बाटो हिँड्नु पऱ्यो भने म इमान्दारितापूर्वक म काँडाको बाटोमा, सङ्घर्षको बाटोमा हिँड्ने मान्छे हो। म अहिले पनि धेरै मान्छेले भन्छ तपाईँ यसो गर्नु उसो गर्नु, यसरी पद लिनु होइन भन्नु, मलाई अहिले पनि मान्छे सुझाव दिनुहुन्छ नि, अनि तपाईँ धेरै चाहिँ विरोध नगर्नु नेतृत्वको भन्ने मान्छे पनि छन् नि। मैले म कुनै पदको लागि, कुनै स्वार्थको लागि, कुनै फाइदाको लागि राजनीति गर्ने मान्छे होइन। मलाई आत्मगलानी गर्नुपर्ने केही पनि छैन। म मेरो विचारमा अडिग छु। अहिले पनि भन्छु, होइन, म अहिले पनि भन्छु नेतृत्वले गरेको गलत क्रियाकलापको विरुद्धमा म बोल्छु।
मैले यो तपाईँले किन सोधेँ भने
त्यो बोले बारे मैले के सजाय भोग्नुपर्छ, मैले के जिम्मेवारी नपाउने, फेरि के पद नपाउने हो, अर्कोबाट टिकटै नपाउने होला, म त्यसको लागि तयार छु। किनभने मेरा लागि राजनीति भनेको पद होइन, स्वार्थ होइन, मेरा लागि राजनीति भनेको समाजसेवा हो। मैले आफ्नो तर्फबाट एउटा बच्चा कालीकोटको एउटा गाउँमा जन्मेर 6 कक्षा पढ्दादेखि बच्चा हुँदै राजनीतिमा मैले समर्पण गरे हो, देशका लागि लड्ने हो, जे सकिन्छ, जे मेरो सामर्थ्यले भ्याउँछ, नसक्ने कुरा म गर्न सक्दैन। म जे सक्छु यो समाजको लागि, जनताको लागि म निरन्तर लाग्छु र म कुनै व्यक्तिको चाहिँ गुणगान गाएर मलाई पद लिनु छैन।
अनि त्यो बेला प्रेसर त पऱ्यो नि, तपाईँले स्वतन्त्र उम्मेदवारी दिएर फिर्ता लिनुपर्ने अवस्था आयो।
त्यो त बुझेँ त मैले, अब टिकट मैले भने नि त, अब चाकडी गरेर टिकट लिने कुरा भएन, मैले चाकडी गर्न उहाँले टिकट दिनु भएन होइन। अब यो कुरा पुरानो भइसक्यो, म यो विषयमा धेरै कुरा गर्न चाहन्न। तर पनि तपाईँले अझै पनि तपाईँ कालीकोटमा गएर सोध्नुहोस्, योपल्ट कालीकोटको जनताले मलाई जिताउन खोज्नु भएको थियो, एउटा मौका दिन खोज्नु भएको थियो, मलाई हेर्न खोज्नु भएको थियो कालीकोटमा होइन। म जित्ने हुँदा हुँदै पनि, थाहा हुँदा हुँदै पनि उहाँहरू अहिले पार्टीको चाहिँ जसको पार्टीमा हालिमुहाली छ उहाँहरू चाहिँ बरु काङ्ग्रेस पार्टी हारोस् कालीकोटमा, भूपेन्द्र जङ शाही चाहिँ नआओस् भन्ने उहाँहरूले सोच्नुभयो होइन। त्यो हुँदा चाहिँ त्यो अवस्था भयो।
त्यसो भए अहिले क्रियाशील सदस्यता नवीकरण गर्नुभयो के छ?
यस्तो छ, यो क्रियाशील अद्यावधिक भनेको हामीले पहिला नै गरिसकेका छौँ। जस्तो अहिलेको जुन चाहिँ गगनजी हुनुहुन्छ, उहाँ पहिला महामन्त्री हुनुहुन्थ्यो, उहाँले नै के भन्नुभयो भने तपाईँहरू नवीकरण गर्नुहोस् 15औं महाधिवेशनको लागि भनेर उहाँले नै भने हो नि त। उहाँको भनाइअनुसार नै हामीले के गर्यौँ भने हामीले नवीकरण गऱ्यौँ, त्यो भनेको अद्यावधिक हामीले गऱ्यौँ, हामीले पैसा पनि तिरेका छौँ, पैसा नतिरेर गऱ्यौँ भने पैसा पनि हामीले तिरेर गऱ्यौँ। भने हामीले 15औं महाधिवेशनका लागि नवीकरण गरिसकेको, पैसा तिरिसकेको कुरा चाहिँ अहिले आएर तपाईँ फेरि गर भन्न मिल्छ त? त्यो कस्तो लोकतान्त्रिक कुरा हो त? जे कुरा उहाँले नै पहिला भन्नु हामीले गरिसकेका छौँ, पैसा पनि तिरिसकेका छौँ, अद्यावधिक नवीकरण गरिसकेका छौँ, अहिले आएर मलाई मन परेन तिमीहरू फेरि गर भनेर धम्की दिइरहनु भएको छ, त्यस्तो कुरा हुँदैन नि त। ल अहिले पनि फेरि गरौँला, अनि एक महिनापछि फेरि गर भने के हाल्ने? उहाँलाई जतिखेर मन लाग्छ उतिखेर गर भन्ने कुरा हो र होइन नि त। एउटा प्रक्रिया हुन्छ नि त, यो त एउटा प्रक्रियामा हिजो टुङ्गिसकेको 15औं महाधिवेशनको लागि क्रियाशील हामीले नवीकरण गरिसकेको, पैसा तिरिसकेको कुरा चाहिँ अब उहाँलाई अलिकति रिस उठ्यो भन्दैमा, उहाँलाई के झोक चल्यो भन्दैमा चाहिँ उहाँले फेरि गर, नगरेपछि म पार्टीबाट हटाइदिन्छु भनेर उहाँ भन्नुहुन्छ। यो पार्टी त उहाँको मात्रै होइन होला नि त, उहाँको पुर्खाले मात्रै बनाएको पार्टी हो। यो पार्टीमा चाहिँ हाम्रो लगानी छैन, हाम्रो पैसा बगेको छैन पार्टीमा, हाम्रो रगत बगेको छैन, हाम्रो जिन्दगी गएको छैन। मैले भने म कालीकोटको गाउँबाट 6 कक्षा पढ्दा लागेको मान्छे 30-35 वर्ष यो पार्टीमा चाहिँ मेरो जिन्दगीको ऊर्जाशील समय मैले यहाँ खर्च गरेको छु, मैले समर्पण गरेको छु पार्टीमा, मेरो जिन्दगी गएको छु पार्टीमा चाहिँ।
त्यो यत्रो 7 लाखजनाले
अनि आज तपाईँलाई भन्दैछु, आज मैले क्रियाशील पहिल्यै नवीकरण गरिसकेको, पैसा तिरिसकेको सदस्यता खारेज गर्छु र पार्टीले चिन्दैन तिमीहरू सदस्य होइनौ भनेर त्यो दम्म र अहङ्कारले चाहिँ पार्टीमा भनेर हामीले पार्टीबाट निकाल्ने हो भने यो पार्टी लोकतान्त्रिक हुन्छ? अनि यो पार्टीले चाहिँ आम जनताको भावना बुझेर जान सक्छ? गम्भीर कुरा यो हो नि, यसमा त हाम्रो गम्भीर आपत्ति छ।
भनेको अहिले उहाँहरूले चाहिँ 7 लाखले अद्यावधि गरिसक्नुभयो भन्नुभएको छ, त्यो मध्ये तपाईँले गर्नुभएको छैन।
मैले मात्र धेरै धेरै मान्छेले गर्नुभएको छैन नि। अहिले पार्टीका धेरै मान्छेहरूले अद्यावधिक यसो अद्यावधिक गर्नुभएको छ, पहिला गरिसकेका छौँ क्या हामीले।
नगर्नु भन्दै निर्देशन पनि दिनुभएको छ अरे।
होइन, हामीले पहिला गरिसकेका छौँ। मान्छेले यो बुझेको छैन कि हामीले नगरे होइन कि पहिला नै अद्यावधि गरिसकेका छौँ, पहिला नै नवीकरण गरिसकेका छौँ, पहिला नै शुल्क दिइसकेका छौँ। अब अहिले आएर कसलाई रिस उठ्यो फेरि गर भन्ने कुरा चाहिँ त्यो लोकतान्त्रिक कुरा होइन, त्यो जबरजस्ती हो क्या। त्यो भनेको मेरै गोरुको 12 टका मैले बनाए मान्यो भने तिमीहरू पार्टीमा बस्न पाउँछ, नभए तिमीहरूलाई पार्टीबाट निकालिदिन्छु, होइन, तिमीहरूलाई जबरजस्ती घोग्रे ठाक लाएर पार्टीबाट निकाल्छु भन्ने खालको कुरा गरेर त त्यो कुरा कसले स्वीकार्छ र? त्यो कुरा हाम्रो लागि मान्ने छैन।
7 लाखले नवीकरण गर्नुभयो, 1,83,000 पेन्डिङमा हुनुहुन्छ अरे अहिले पनि।
होइन, कति लाखले गरे अब त्यो कुरा त कसैले रेकर्ड हेरेको छैन, कति लाखले गरे गरेन भन्ने कुरा होइन।
पहिला 8.5 लाखदेखि 9 लाख सदस्य थिए नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य, होइन?
यसको होइन, यो विषयमा धेरै कुरा गर्नु पर्दैन। मैले यो यसको प्रक्रिया हामीले भनिसकेँ त कतिपल्ट फेरि कुरा भन्ने हामीले पहिला गरिसकेका हो, हामीले गरिसकेका छौँ। त्यो फेरि बारम्बार कोकोला रिसोड्या भएर फेरि गर्ने भन्ने कुरा हुँदैन, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ अस्ति गगनजीले जुन पोखरा उहाँले बोल्नुभयो अद्यावधिक, अहिले फेरि उहाँले भनेपछि उहाँको आदेशमा चाहिँ अद्यावधिक नगरेका मान्छेहरूलाई पार्टीले चिन्दैन, उहाँहरू पार्टीको सदस्य पनि होइन, भनेर जुन उहाँले चाहिँ हामीलाई चाहिँ पार्टीबाटै निकाले जस्तो कुरा उहाँले जुन गर्नुभयो, यो कुरा चाहिँ एकदम गम्भीर, यसमा त हाम्रो आपत्ति छ। मलाई लाग्छ यसमा धेरै हजारौँ कार्यकर्ता यसमा स्तब्ध र दुखित भएका छन्, किनभने काङ्ग्रेस हुने अधिकार छैन हामीलाई। एउटा कस्तो लोकतान्त्रिक पार्टी हो यो भनौँ न। हामी जो मैले 30-35 वर्षदेखि यो पार्टीमा मैले रगत बगाएको छु, मैले जिन्दगी त मैले दिएको छु, पसिना बगाएको छु, अनि मेरो जीवनको उर्वर समय मैले यही पार्टीमा खर्च गरेको छु। आज मैले एकजना चाहिँ पार्टीको नेताको आदेश नमानेको आधारमा चाहिँ जुन मैले पहिले नै भरिसकेको सदस्यता शुल्क तिरेको मेरो सदस्यता चाहिँ खारेज हुने र म चाहिँ पार्टीको सदस्य हुन नपाउने भन्ने त्यो यो दुर्दशा यो पार्टीमा दुर्भाग्यपूर्ण चाहिँ अवस्था आउने कुरा यो राम्रो सङ्केत गर्छ। यो कुराले यस्तो खालको दम्मले, घमण्डले, अहङ्कारले पार्टी चल्छ? यही हो लोकतन्त्र भने। हामी आज अरू पार्टीलाई चाहिँ लोकतन्त्रको चाहिँ पाठ सिकाइरहेछौँ, लोकतान्त्रिक बन्नुपर्छ भनेर भनिरहेछौँ। स्वयं गगनजीले नै अस्ति त्यो राष्ट्रसभाको महाधिवेशनमा गएर के भन्नुभयो, कुनै नेतालाई भगवान नबनाऊ, प्रश्न गर्नुपर्छ नेतालाई भन्नुभयो। अनि उहाँले चाहिँ प्रश्न गर्न नपाउने हामीले त्यसो भए उहाँले चाहिँ अरू पार्टीलाई गएर चाहिँ भगवान नबनाऊ भनेको छ। अब उहाँको पार्टीमा चाहिँ अहिले भएका सबै भगवान बनाउनु पऱ्यो गगन थापालाई, भगवान बनाएन भने हुँदैन भनेर हामीले गाली गर्छन् तपाईँको त्यो साइबर स्यालहरू तपाईँको होइन। भनेपछि हामीले नै प्रश्न गरिरहेको छौँ त पार्टीमा त। ए होइन, त्यो प्रश्न नगर भन्ने अर्को एउटा कुरा। अर्को कुरा चाहिँ उहाँले त्यहाँ राजसभामा गएर के भन्नु होइन, हामी चाहिँ शत्रु होइन, हामी राजसभा र काङ्ग्रेस भनेर भन्नु। अनि राजसभा चाहिँ उहाँको शत्रु नहुने, अनि म शत्रु हो उहाँको, गगन थापाको शत्रु हो म। काङ्ग्रेस पार्टीमा लागेको अर्को युवा उहाँको शत्रु हो, काङ्ग्रेसका नेताहरू उहाँको शत्रु हुन्, हामी उहाँका मित्र होइनौँ। अनि हाम्रो सदस्यता चाहिँ उहाँले खारेज गर्नुपर्ने, हामीलाई चाहिँ पेल्नुपर्ने, हामीलाई चाहिँ भित्तामै पुऱ्याउनु पर्ने होइन, हामीसँग चाहिँ मित्रताको हात चाहिँ बढाउन नहुने, हामीलाई चाहिँ देखाएर देखाइदिनु पर्ने, मलाई चाहिँ टिकट नदिनुपर्ने, त्यो बदला लिनुपर्ने, अर्कालाई चाहिँ अर्को राजनीतिमा समाप्त गर्नुपर्ने, हाम्रो राजनीतिक हत्या गर्नुपर्ने, हामीसँग चाहिँ उहाँले बदला लिनुपर्ने, हामीलाई चाहिँ उहाँले चाहिँ कतै पनि चाहिँ पार्टीलाई मिलाएर एकताको बाटोमा लैजानुपर्छ नसोच्ने, अनि चाहिँ उहाँले अरूतिर गएर होइन हामी चाहिँ शत्रु होइन भन्ने, अनि को हो त उहाँको शत्रु? त्यसो भए हामी हो त। यस्तो यो तरिकाले त चल्दैन। त्यसैले के भने पार्टीमा त मैले फेरि भने फरक मत होला, फरक विचार होला, त्यसलाई त सुन्न सक्नु पऱ्यो नि त नेतृत्वले त। आफ्नो विरुद्धमा आएको आवाजलाई पनि त सुन्न सक्नु पऱ्यो नि। अरूलाई उपदेश दिनु, अरूलाई अर्ती दिनु एउटा सजिलो होला, तर स्वयं आफू मानौँ म नेता छु भने मेरो विरुद्धमा कसैले बोल्छ भने मैले स्वीकार्नु पऱ्यो, मसँग कसैले फरक मत राख्छ भने मैले स्वीकार्नु पऱ्यो, मलाई कसैले प्रश्न गर्छ मैले स्वीकार्नु पऱ्यो। अब म चाहिँ भगवान् हुनुपर्ने, अरूले सबले मेरो भजन गाउनुपर्ने, म नेता हुँदाखेरि अरूले मलाई चाहिँ प्रश्न गर्न नपाउने, अरूले मेरो आशयभन्दा फरक बोल्यो भने त्यसलाई म देखाइदिन्छु भनेर मैले भनेँ भने त्यो कस्तो खालको लोकतन्त्र हो? त्यो अर्थ चाहिँ
तपाईँ उहाँसँग संवाद गर्नु भएको छैन पछिल्लो समय, कुराकानी केही भएको छैन? यो बुँदा तपाईँका हुन्, यो बुँदा हाम्रो हो, यो बुँदा मिले भने पार्टी एक हुन सक्छ भनेर त्यस्तो मध्यमार्गी बाटो अपनाइया छैन?
होइन, उहाँले मलाई लाग्छ उहाँले कसै सकभर उहाँले त कसै संवादै गर्नुभएको छैन होइन। देखिहाल्नु भने अस्ति पूर्णबहादुर खड्का, शेखर कोइरालाले भन्नुभएको छ कि गगन थापा कति महिनादेखि हाम्रो सम्पर्कभन्दा बाहिर हराइरहनु भएको छ, कुरै छैन भनेर उहाँले भन्नुभएको छ। भने उहाँ अब पार्टीको वरिष्ठ नेतालाई त नटेर्ने गगन थापाले म भूपेन्द्रजङ शाही कालीकोटको गाउँको झोपडीमा जन्म्या मान्छे, म सामान्य, उहाँले नपत्ताएको हो, टिकटै दिन एउटा 165 क्षेत्रमध्ये एउटा जाब कालीकोटको टिकट दिने हैसियत पनि नदेखेको उहाँले मसँग संवाद गर्न आउनुहुन्छ र भने होइन। त्यो खालको कल्पना म गर्दा पनि गर्दिनँ होइन। गगन थापा दुनियाँसँग नझुकेका मान्छे अब यहाँ अरू कोसँग झुक्नुहुन्छ, झुक्नुहुन्न, त्यो म कल्पना पनि गर्दैन। अर्कोमा व्यस्त हुनुहुन्छ होला पक्कै पनि, अब अहिले होइन, अब दौडामा हुनुहुन्छ, के के छ, सभापति हुनुभएको छ होइन, के गरिरहनु भएको छ नि त यताउति के के हो, त्यो भएर व्यस्त हुनुहुन्छ होला।
दौडामा हुनुहुन्छ।
अब व्यस्त भएको मान्छेलाई त हामीसँग संवाद गर्ने त उहाँसँग टाइम छैन होला पक्कै पनि, त्यसलाई पनि बुझ्नु।
होइन, उहाँसँग नभए पनि उहाँको टिमसँग, अब डाइरेक्ट उहाँसँग संवाद हुने कुरा भएन कि पहिलो दोस्रो चरण होला नि त।
अब बुझ्नु न त, अब अनि गगन थापाजी सभापति भएको पार्टीमा उहाँ बिजी हुँदा उहाँ अरू पनि बिजी होला नि त, तपाईँले भने जस्तै उपसभापति नै फुर्सद छैन होला, महामन्त्री पनि व्यस्त होला नि पक्कै पनि, कहाँ छन् थाहा छैन, मैले देखाएको छैन, मेरो कुनै संवाद छैन, उहाँहरू पक्कै व्यस्त हुनुहुन्छ होला। एक नम्बरको अर्को कुरा सायद व्यस्त नभएर हाम्रो उपदेयता देख्नु भएको छैन होला, हाम्रो आवश्यकता छैन होला, हाम्रो महत्त्व छैन होला, हाम्रो भ्यालु छैन होला। हुनु पनि यसो पनि यो काङ्ग्रेस पार्टी भनेको एउटा एक किसिमको विशाल पार्टी हो होइन, 8-10 लाख चाहिँ सक्रिय सदस्य भएको एउटा महासागर हो। यो काङ्ग्रेसको महासागरमा भूपेन्द्रजङ शाही जस्ता दुई चारजना एउटा पानीका थोपा होइन, एउटा लोटा पनि हो कि होइन, हामी दुई चार पानीका थोपा चाहिँ नहुनु उहाँहरूलाई के फरक पर्छ र? उहाँहरूलाई त त्यो उहाँहरू त बसिरहनु भएको छ सानेपामा, मजा आइरहेछ। भूपेन्द्रजङ शाहीको अनुपस्थिति बिना होइन समुद्र त रोकेको छैन, चलिरहेको नि त उहाँहरूको त। पार्टीका साथीमा मान्छेको भिडभाड लागेकै छ, कार्यक्रममा फुलमाला ल्याउने मान्छेहरू आएकै छन्, 10, 20, 50वटा गाडी आएर स्कटिङ भएकै छ होइन, जिन्दाबाद भनेकै छन्। अनि किन चाहिँ हाम्रो त्यस्तो धेरै चाहिँ तपाईँले भने जस्तै खोज्दै हिँड्नुपर्ने अवस्था त उहाँहरूको छैन नि त। बरु हामी अप्ठ्यारोमा छौँ, भूमिकामा छैनौँ, जिम्मेवारीमा छैनौँ, टिकट पनि पाएनौँ, निषेध परिएको छ, किनारा लागेको छ, कुनै पनि भूमिका छैन। बरु हामी चाहिँ अलिकति फुर्सदमा भए जस्तो हो, उहाँहरू व्यस्त हुनुहुन्छ होला पक्कै।
अनि तपाईँहरू भन्दा तपाईँ आफू सानेपा जानु भएको छ किन पछिल्लो समय पार्टी कार्यालय
होइन, सानेपा त धेरै पटक गइयो, तर मेरो कुनै नेताहरूसँग मेरो भेट भएको छैन।
भने के को सिलसिलामा अथवा त्यहाँ के अभियान बिना त यत्तिकै त
सानेपा त एकातिर पार्टी कार्यालय नै भयो, अर्को त सानेपा भने हाम्रो मात्रै पार्टी कार्यालय छैन नि, त्यहाँ सानेपा त त्यत्रो चाहिँ बस्ती छ होइन, त्यहाँ कसैले भेट्न गयो होला, कुराकानी गर्न गयो होला।
होइन, पार्टी कार्यालय कुरा गर्दैछु म, पार्टी कार्यालय कुरा गर्दैछु।
त्यो सानेपा बाटो पनि त्यही बाटोबाटै पनि उता किर्तिपुर जाँदा सानेपा गइन्छ, किर्तिपुर
पार्टी कार्यालय छिर्नु भयो कि छिर्नु भयो कि छिर्नु भएन? पार्टी कार्यालय छिर्नु भयो कि छिर्नु भएन?
जाँदा सानेबाट गइन्छ, सातबाट गइन्छ, त्यो सानेपा धेरैबाट गइयो होला, त्यस्तो कुरा होइन।
पार्टी कार्यालय हेर्दै त जानुहुन्न होला नि त।
किन पार्टी कार्यालय होइन, पार्टी कार्यालय हेर्न ठुलो कुरा भएन।
मैले पार्टी कार्यालय जानुभयो कि भनेर सोधेँ मात्रै।
मैले भने पार्टी कार्यालय भने त्यो भवन हेर्न जाने होइन होला नि त, तपाईँले त्यो भवन हेर्न जाने हो र होइन। पार्टी कार्यालयमा त सभापतिलाई भेट्ने होला, महामन्त्रीलाई भेट्ने होला, उपसभापतिलाई भेट्ने होला, कसैलाई भेट्ने होला नि त होइन। न उहाँहरूले निम्ता गरेर हामीलाई बोलाउने हो होइन, बोलाउनु हुन्न नि त, काहीँ अहिलेसम्म काहीँ बोलाउने जानकारी पनि मैले भन्छु कि हामी उहाँहरूको लागि केही पनि होइन कि, उहाँहरू धेरै ठुलो मान्छे, खतरा मान्छे उहाँहरू, त्यो भए हुनाले अब हाम्रो आवश्यकता उहाँहरूलाई छैन होला होइन। अर्को कुरा गरेर म त्यो इट्टासँग संवाद गर्ने होइन होला, त्यो पार्टी कार्यालय पनि तपाईँ जलाएको अस्ति देखिहाल्नुभयो होइन, त्यो आन्दोलन त्यत्रो जलाएर खरानी तपाईँहरूको चाहिँ भएको अवस्था छ।
हो,
त्यसैले त्यहाँ गएर सभापतिसँग पनि भेट्न मिल्दैन, महामन्त्री भेट्न मिल्दैन भने उहाँहरू बिजी हुनुहुन्छ होला होइन, अरूले त फेरि भेट्नु पनि भएको छ कि होइन, म अरूको जिम्मा लिँदैन, तर मेरो हकमा चाहिँ उहाँहरूले मेरो आवश्यकता महसुस पनि गर्नुभएको छैन र हामी त्यस्तो धेरै ठुलो उहाँहरूलाई अप्ठ्यारो पार्न सक्ने त्यो खालको पनि होइन होला, पक्कै पनि व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। त्यो
तपाईँहरूले नयाँ पार्टीको खाका तयार बनाउनु भएको छ अरे हो?
कस्तो
नयाँ पार्टीका लागि घोषणा गर्नेका लागि पार्टीको खाका तयारी गर्नु भएको छ भन्ने कुरा छ।
होइन, अब यस्तो यस्तो हल्ला त आइरहेको छ त, तपाईँले कहिले चाहिँ पार्टी कार्यालय खोलिसक्यो, कहिले चाहिँ नेताहरूले चाहिँ अर्को होइन घरै खोजिरहनु भएको छ, कोही चाहिँ अर्को विधान दर्ता भइसक्यो भन्छन्। अब यो भन्ने कुराहरू कसले के भन्छन् यसो मेरो त्यस्तो धेरै सरोकार छैन, तर पार्टी खोल्ने कि नखोल्ने भन्ने कुरा त मैले भनिसकेँ त। अहिलेको जो नेतृत्व हुनुहुन्छ उहाँले पार्टी मिलाउन चाहनु भएन, उहाँले जबरजस्ती धकेल्नु भयो र पार्टी सस्तै खारेज भयो भने जुन कुरा भन्नुभएको छ त्यो कुरा लागु भयो भने बाहिर बसेका मान्छेहरू के गर्छन् त, कहाँ जान्छन् त? नन्ताला जान्छन्, विदेश भाग्छन् त, राजनीतिक कर्मीहरू, पोलिटिक्स गरेका मान्छेहरू के न के त गर्ला होइन। त त्यो कुरा पनि मलाई लाग्छ अहिलेको नेतृत्वमा निर्भर गर्छ। उहाँले मिलाउन चाहनुभयो भने मिल्छ। अहिले पनि तपाईँले भनेको थियो यदि पार्टीको विधान रेडी भइसक्यो, तपाईँले जे कुरा भन्नुभयो पार्टी कार्यालय खोल्या हो भने पनि होइन, यदि अहिलेको नेतृत्वले जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले मिलाउन चाहनुभयो भने नेताहरूसँग कुरा गरेर कुरा मिल्छ होला होइन। उहाँले मिलाउनै चाहनु भएन, उहाँको चाहना नै यिनीहरू छोडेर जाउन्, उहाँको चाहना नै यिनीहरू अर्को पार्टी बनाउन्, उहाँहरूको चाहना नै पार्टी फुटोस् होइन, किन लफडा गरेर राख्ने यो पार्टीमा, प्रश्न भोलि कुरा गर्ने समस्या हुन्छ भन्ने उहाँहरूलाई लाग्छ भने, बुझेर उहाँहरूलाई लाग्छ भने त त्यो त उहाँहरूले जिम्मा लिने कुरा हो।
होइन, तपाईँहरूकै पार्टीको नेताले के भन्नुभएको थियो भने, त्यो त तपाईँहरूको पार्टीको नेताले के भन्नुभएको थियो भने हाम्रो मुख्य कार्यालय नुम्बाराईमा हुन्छ, कार्यालय तयारी भइरहेछ, सिँगारपटार भएको छ, सम्पर्क कार्यालय अनामनगरमा छ, अर्को बुढाहरूलाई अलिकति गफ गर्ने फेरि हामी बानेश्वरमा खोज्दैछौँ भन्दै हुनुहुन्थ्यो क्या तपाईँहरूकै नेताले। त्यो भएर मैले सोधेको मात्रै क्रस गर्नु खोजेको हो कि होइन भनेर।
ठिक हो, तपाईँले भनेको कुरा हुनसक्छ। मेरो चाहिँ अहिलेसम्म कुनै सम्पर्क कार्यालय छैन, मेरो छैन, अहिले मेरो कुनै पनि सम्पर्क कार्यालय छैन। र तपाईँले भनेका यी कहाँ कहाँ सम्पर्क कार्यालय छ मैले कसैको देखाएको छैन, मैले चाहिँ देखाएको छैन है। फेरि मैले होला मैले सुनेको छु होइन, कहिलेकाहीँ देखिन्छ, तर म आफैले कुनै सम्पर्क कार्यालयमा गएको पनि छैन, कोहीले कहाँ घर खोज्यो मलाई थाहा पनि छैन। तर तपाईँ जस्तै मैले पनि सुनेको कुरा चाहिँ हो।
अब अहिले फागुन 21 को निर्वाचनमा कङ्ग्रेसको 38 सिट आयो होइन, 38 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको छ। यो नतिजालाई समग्रमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ कङ्ग्रेसको यो नतिजालाई?
अब यो नतिजालाई कसरी हेर्ने भनौँ न, अब नतिजालाई चाहिँ अब नतिजालाई
यो किन सोधेको भनेको जस्तो उहाँ विशेष महाधिवेशन पक्षधरहरूले हामीले यति नगरेको भए 15 सिट पनि क्रस हुन्थेन भन्दै हुनुहुन्छ, अनि तपाईँहरूको नेताले के भन्नुहुन्छ हामी 50 क्रस हुन्थ्यौँ भन्नुहुन्छ, त्यो भएर सोधेँ कि मैले।
त्यही त होइन, यसो होइन, अब 50 हुन्थ्यो कि 15 हुन्थ्यो, अब अहिले त्यो ज्योतिषी जस्तो म भन्न सक्दैन, त्यो कुरा मलाई थाहा छैन कति हुन्थ्यो भन्ने कुरा होइन। जस्तो अब विशेष महाधिवेशन नभएको भए पनि केही सिट तलमाथि हुन्थ्यो होला, बढी आउँथ्यो या कम आउँथ्यो के हुन्थ्यो होला, तर त्यस्तो धेरै ठुलो अन्तर हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्दैन होइन, त्यो कुरा हो। तर यो रिजल्टलाई कसरी लिने भनेर भन्दाखेरि तपाईँले भने जस्तै अझै पनि साथीहरू होसमा आउनु भएको छैन, अझै पनि उहाँहरूको चाकडीको भाषा छ होइन, उहाँहरूको दम्म अझै पनि घटाएको छैन। हामी नेपाली काङ्ग्रेस पार्टी जुन यो रिजल्ट आयो कुन अवस्थामा हामी पुग्यौँ भन्दा उहाँहरू के भन्नुहुन्छ, योभन्दा अझ खत्तम हुन्थ्यो, योभन्दा खत्तम हुन्थ्यो भने त अहिले धेरै खतरा भने हो नि त, यो चाहिँ धेरै राम्रो भयो भने धेरै राम्रो भएको हो त भने। यस्तो भजन गाउनेहरू, यस्तो मैले यस्तो बुझ्दै यस्तो हनुमान कार्यता गर्नेहरू, चाकडीबाजहरू, बदमासहरू, यिनीहरू चाहिँ नेतृत्वलाई चाहिँ रणभुल्लामा पार्नेहरू, फन्टुसहरू, यस्तोको कुरै मलाई गर्नु छैन।
2.0 कङ्ग्रेस 2.0 भन्दै हुनुहुन्थ्यो क्या।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, म तपाईँले फेरि भने आज गगन थापाको ठाउँमा अर्को सभापति भएको भए पुरै खतरा बहुमत ल्याउँथ्यो त मैले भनेको छैन नि त, म त्यो पनि भन्दैन। गगन थापै सभापति भएर सबै चाहिँ मात्रै हार्यो पनि भन्ने मेरो कुरा, म त्यस नचाहिने कुरा म गर्दैन कि, त्यो कुरा होइन होइन। तर निर्वाचनभन्दा अगाडि पार्टी एक ढिक्का भएर जाने कुरा त राम्रो हुन्थ्यो होला नि त, तर निर्वाचनको मुखमा पार्टीभित्र झगडा नगर्ने कुरा त राम्रो हुन्थ्यो होला नि त। जब निर्वाचनमा जानु छ अरू पार्टीसँग तपाईँ हामी प्रतिस्पर्धा छ, अनि आफ्नै पार्टीमा तपाईँको खुट्टा तानातान गर्दाखेरि त निर्वाचनमा असर गर्थ्यो होला नि त।
हामीले यो कुरा उठाएको एक। अर्को कुरा, निर्वाचनभन्दा अगाडि हामीले यो कुरा किन बुझ्न सकेनौँ त? देशमा के लहर आइरहेछ, देशको जनताको चाहना के छ, जनताहरू कता पुगिरहेको छन् भन्ने कुरा त्यति पनि हामीले अनुमान नगरेको। यस्तो रिजल्ट आउँदो रहेछ, पार्टी पत्तासाफ हुने रिजल्ट आउँदो रहेछ। दुई महिना कुरेको भए गगनजीले के घाटा हुन्थ्यो? यही नै म भन्छु, विशेष महाधिवेशनको नाममा गगनजीले अथवा त्यो बेलाको अरू नेताहरूले चाहिँ विश्लेषण, उहाँले पनि त विश्लेषण गर्न सक्नु भएन, परिस्थिति बुझ्न सक्नु भएन, देश कता गएको छ बुझ्नुभयो त उहाँहरूले? उहाँहरूले के लागिरहेको थियो, पहिलो पार्टी काङ्ग्रेस हो, काङ्ग्रेसमा शेरबहादुर देउवालाई धपाएर चाहिँ हामी यो पार्टी कब्जा गरियो भने देशभरि काङ्ग्रेस आउँछ, लहर आउँछ, हामी हुन्छौँ प्रधानमन्त्री सर र देश हाम्रो हातमा भन्ने उहाँलाई कति ठुलो भ्रम रहेछ त। उहाँहरूको विश्लेषण कति गलत रहेछ त। उहाँहरूले जनताले त बुझ्नै राजनीतिकको अनुमानै उहाँहरूले गर्न सक्नु भएन नि त। के फाइदा भयो त उहाँले, के फाइदा भयो त?
आफै आफै हार्नु पर्यो,
आफै हार्नुभयो बिचरा गगनजी, कहिले नहार्ने उहाँ त अहिलेसम्म कहिले जिन्दगीमा कहिले हार्न बेहोरे मान्छे। हरेक पटक उहाँ जे होस् पार्टीमा समानुपातिक पनि खानुभएको, चुनाव पनि जित्नुभएको, पार्टीमा पनि जहिले पनि उहाँ त सधैँ अवसरमा बसिरहेको मान्छे हो।
मन्त्री पनि हुनुभएको,
पनि आफै आफै हार्न सक्ने पनि विशेषता होइन, उहाँले गर्न सक्नु भएन, पार्टी त हारे हारे। त्यसैले मैले भने योभन्दा सानो हुने भने के हो, योभन्दा सानो भने के हो? यो अलिकति ठुलो भएको हो र? तपाईँ घन्टी पार्टीको 120 सिट छ, त्यो घन्टी पार्टी राष्ट्रसभा भन्ने पार्टी फुट्यो भने पाँचौँ छैटौँ हुन्छ हाम्रो पार्टी आजको दिनमा काङ्ग्रेस पार्टी। अनि हामी गर्व गरिरहेको छौँ यसमा, हामी सेकेन्ड भन्दा सेकेन्ड भयो अरे होइन, शेरबहादुर देउवा भयो थर्ड हुन्थ्यो, हामी सेकेन्ड। यो सेकेन्ड हुनु र यो छैटौँ हुनुमा के फरक छ? यो पार्टी 182 सिटसँग 38 सिटको तुलना हुन्छ भने त्यो पार्टी फुटेर 5 टुक्रा भयो, एउटा रविजीको, एउटा बालेनजीको, एउटा चाहिँ स्वर्णिम वाग्लेको होइन, भयो 5 टुक्रा भएको छ भने छैटौँ हुने हो अहिले गगनजीको चाहिँ भएको सभापति भएको पार्टी। अझ साथीहरू अझ ठुलो कुरा गर्छ, अझ चाहिँ होइन धम्मी घमण्ड कुरा गरिरहेछ होइन। अर्को कुरा चाहिँ 182 सिट छ तपाईँको अहिलेको राजसभाको, 182मा एकछिन तपाईँहरूमा सल्लाह 100 सिट हटाइदिउँ ल, हामीलाई अधिकार आयो होइन, 100 हटाइदिउँ एकछिन ल, 82 पछाडि भएको 82को आधा पनि छैन आजको दिनमा गगनजीको नेतृत्वमा भएको काङ्ग्रेस पार्टी।
82 मात्रै भयो होला
100 अगाडिको हटाइदिँदा पछाडि भएको 82को आधा पनि छैन भने 82को 41 चाहियो नि त आधा हुनलाई त, त्यो पनि छैन, 38 सिट छ।
चाहियो,
अब भने यसमै हामी घमण्ड गरेका छौँ, यसमा हामी रियलाइज गर्नु पऱ्यो नि त, हामी कहाँनिर कमजोरी भयो, कहाँ त्रुटि भयो, हामीले किन हार्यौँ, यस्तो अवस्था किन आयो। ठिक छ, एउटा कुरा हिजोको दिनको मैले आज गगनजी मात्रै आएर यो अवस्था भएको होइन, देशको राजनीति हिजोदेखि नै हाम्रो पार्टीको सरकारले गरेको गल्तीहरू, कमजोरीहरू त्यो पनि हो। तर एउटा कुरा त उहाँले यस्तो यो विश्लेषण किन गर्न सक्नु भएन त? निर्वाचनको एक महिना अगाडि पनि उहाँहरूको त विश्लेषणै थिएन, हाम्रै आउँछ बहुमत भन्ने थियो नि त होइन।
पहिलो पार्टी बन्छौँ भन्ने थियो कुरा।
उहाँ के अरे कति 100 पार के होइन गगन सरकार, त्यो हामीले भने हो, उहाँको अनुहार राखेको आउँछ, कसले भनेको छ? गगन थापा देउवाको अनुहार चाहिँ मान्छेले मन पराएन, राम्रो भएन रे, गगनजीको चिट्टुको अनुहार हेऱ्यो भने चाहिँ भोट आउँछ, सारा जित्छ उहाँहरूले भने होइन, अन्त जित्यो त कहीँ पनि उहाँले त विश्लेषण गर्न सक्नु भएन नि त, कतातिर गइरहेछ जनताको लहर, कता गइरहेछ जनमत तपाईँको कता गइरहेछ, के रिजल्ट आउँदैछ भन्ने कुरा पनि अनुमान नगरेर हतार हतार यो पार्टी कब्जा गरेर हुन्छ भन्नुभयो। आज के भयो त? पार्टी नै कब्जा गर्नुभयो, सानेपा नै कब्जा गर्नुभयो उहाँले होइन। त्यो सानेपा जलेको त्यो खरानीको ठुलो थुप्रो नै उहाँको भागमा पऱ्यो, देश त उहाँको भागमा परेन। सिंहदरबार त बालेनले चलाइरहनु भएको छ, हाम्रो अर्को के अरे अहिले गृहमन्त्री सुदन गुरुङ होइन, ऊ 20-25 वर्षका भर्खरका भाइ बहिनीहरूले तपाईँको देश चलाइरहेछन् होइन। पार्टी कब्जा गर्ने भन्ने गगनजी र विश्वदायहरू त उता सानेपा कब्जा गरेर बसिरहनु भएको छ। त्यो सानेपै कब्जा गर्नु त आफ्नै पार्टीभित्रको साथीहरूलाई लडाउनु ठुलो कुरा होइन। हेर्नुहोस्, हो उहाँले पार्टीभित्रका साथी लडाउनु भयो उहाँहरूले होइन, उहाँहरूले चाहिँ तल पार्नुभयो, उहाँहरू दौडेर फर्स्टै हुनुभयो पार्टीमा चाहिँ कब्जै गर्नुभयो, खतरै जित्नुभयो, तर के जित्नुभयो? आलु जित्नुभयो अन्त्यमा। तर जब उहाँ अरूसँग लड्नुभयो, अरू पार्टीसँग त हार्नुभयो, आलु खानुभयो, पार्टी पनि आलु खायो, उहाँहरू आफू पनि आलु खानुभयो। यो लडाइँको के मतलब छ र भने आफ्नालाई हराएर, आफ्नालाई लडाएर पराईसँग चाहिँ हार बेहोर्नु पर्यो भनेपछि यस्तो खालको विजयले के के अर्थ छ? केही पनि छैन नि।
त्यो बेला त जस्तो तपाईँहरूको समूह भनौँ अथवा
त्यसैले यो रियलाइज गर्नु पर्यो, यो सबैले रियलाइज गरेर एकतामा जानुपर्छ।
यो नियमित महाधिवेशन पक्षधरले त निर्वाचनमा साथ दिनु भएन नि, चुनावको सम्मुखमा शेरबहादुर देउवा दम्पति विदेश जानुभयो
त्यो गलत कुरा, त्यो गलत कुरा हेर्नुहोस्, म तपाईँलाई भन्छु, त्यो भन्दैछु मैले, एक दुईजना मान्छे कसैले गरेन भने त फरक कुरा होला, व्यक्तिगत ढङ्गले नगर्ने कुरा होइन भने कहाँ भन्दा एक ठाउँमा विद्रोह भएन।
होइन, उहाँहरूले भनेको कुरा भन्दैछु म।
मलाई लाग्छ गगनजीको ठाउँमा यदि शेरबहादुर देउवा चाहिँ ले आधिकारिक पाएको भए र गगन थापाले गगनजीले अधिकार नपाएको भए गगन थापाजी त्यस्तो लुते हुनुहुन्थेन, उहाँले विद्रोह गरेर सकभर नयाँ पार्टी बनाउनुहुन्थ्यो, नभए 165 उहाँले उम्मेदवार उठाउने त्यो ताकत उहाँले राख्नुहुन्थ्यो। त यतापट्टि त कसैले राखेन। गगनजी आधिकारिक भएपछि 165 क्षेत्रमा विद्रोह गर्ने ताकत त राखेनन्, पूर्णबहादुर खड्काले पनि राख्नु भएन, शेखर गोलाले पनि राख्नु भएन, प्रकाश मानले पनि राख्नु भएन नि त, कसैले राखेन नि त। बरु हामी युवा नै त्यो हैसियतमा भए के गर्थ्यौँ, विचार गर्थ्यौँ। हेर्नुहोस् है, आँट र हिम्मतको कुरा पनि हुन्छ राजनीतिमा चाहिँ, त्यो त सहयोगै भयो नि त। 165मा काहीँ पनि विद्रोह भएन उहाँलाई, त्यो हिसाबमा सहयोग। अर्को पार्टीका नेताले रुखमा भोट हाल्नुहोस् भनेर भनेकै हो, त्यहाँ पनि काहीँ असहयोग भएन। अर्को पार्टीका धेरै नेताहरू गगनजीलाई अस्वीकार गर्नेहरू पनि टिकटै लिएर गइदिनु भयो गगनजीलाई, त्यो पनि सहयोग गरेकै हो। मैले भने नि होइन, म चाहिँ हिजो शेरबहादुर देउवा हुँदा, सुशील कोइराला हुँदा, रामचन्द्र पौडेल हुँदा म टिकट पाएको मान्छे, शेखर के अरे गगन थापा विश्वप्रकाशसँगै टिकट पाएको 70मा मैले हेरौँ न, उहाँले 70मा उहाँले पहिलोपल्ट टिकट पाएको, मैले पनि पहिलोपल्ट उहाँसँगै टिकट पाएको मान्छे 70मा चाहिँ मेरो हैसियत पुग्ने, अनि अहिले चाहिँ मेरो हैसियत नपुग्ने भयो त।
12 वर्षपछि पुगेन।
झन् 12 वर्षमा झन् योगदान भयो होला, झन् म परिपक्व होला, झन् मैले दुःख गरेँ होला, झन् मेरो पसिना बग्यो होला यो पार्टीमा। अनि आज गगनजी र विश्वजीको हालिमाली हुँदा चाहिँ भूपेन्द्र साई चाहिँ नालायक हुने, असक्षम भयो म आज होइन। त्यसका बावजुद पनि त हामीले पार्टीलाई सहयोग गऱ्यौँ नि त। हामी त विष पिएर, म तपाईँलाई भन्छु होइन, सुन्नुहोस्, हामीले विष पिएर, मैले हामीले त विष पिएर पनि, आँसु पिएर पनि, हामीले त पीडा सहेर पनि हामीले काङ्ग्रेस छोड्न सकेनौँ, हामीले रुख छोड्न सकेनौँ।
त्यो शेरबहादुर देउवा नेपालमै भएको भए पनि सिट धेरै आउँथ्यो भन्ने प्रक्षेपण।
उहाँहरूको निर्णय त हामीले कहाँ मन पराएको थियो र, त्यो ढङ्गले हामीले गरे हो। तर मैले देशको परिस्थिति नै हाम्रो पक्षमा थिएन, कुरा गगन थापाको मात्रै मैले होइन भने नि त, मैले देशको परिस्थिति नै, देशको परिस्थिति समय नै अवस्था नै हाम्रो पक्षमा त, त्यो विश्लेषण चाहिँ उहाँहरूले गर्न सक्नु भएन, उहाँहरू कमजोरी त्यति पनि अनुमान गर्न सक्नु भएन।
अन्य दलहरू पनि हैसियत त्यस्तै भयो नि त।
त्यत्रो चाहिँ हुङ्कार, हामी देश पुरा उहाँहरू चाहिँ अमेरिकै हामी चलाइदिन्छौँ कुरा गर्नेहरूले त्यति पनि एक महिनापछि चाहिँ जनताको लहर चाहिँ घन्टीमा गएको भन्ने कुरा पनि उहाँहरूले अनुमान गर्नु भएन। पार्टी पत्तासाफ हुँदैछ भन्ने कुरा पनि अनुमान गर्नु भएन। केमा लाग्नुभयो, शेरबहादुर देउवा र अरू नेताहरू होइन, बुढाहरूलाई चाहिँ पार्टीबाट घोराठाक लगायो भने अनि भूपेन्द्र साई जस्ता दुई चारजना प्रश्न गर्नेहरू चाहिँ दास र लास बन्न नचाहनेहरूलाई चाहिँ सिद्धाइदिने हो भने हामी त देश कब्जा हुन्छ भन्ने ठान्नुभयो, भएन। देश त सुदन गुरुङले चलाइरहेछन् अहिले, त्यही हो कुरा।
अहिले अब अहिलेको सरकारले राजनीतिक दलका नेतृत्वमाथि विभिन्न अभियोगमा पक्राउ गरिरहेको छ, समातिरहेको छ होइन, विभिन्न उसमा डामिरहेको छ। जस्तो अहिले विष्णु पौडेलको कुरा हेरौँ, लगायत अन्य पासपोर्ट रोकाका कुरा छन्, आर्जु राणाको घरमै, तपाईँको नेतृत्वको घरमै सूचना टाँसिएको छ, तामेले गरिएको छ। यस्ता गतिविधिलाई कसरी हेर्नुहुन्छ अब?
अनि यस्तो छ, राज्यलाई मेरो कुरा कस्तो छ भने राज्य चाहिँ जिम्मेवार बन्नुपर्छ होइन। राज्य भनेको अभिभावक हो भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। तपाईँले भने जस्तै बालेनजी जो सरकार छ उहाँहरूलाई पनि मेरो के आग्रह हो भने बालेनजी जो हुनुहुन्छ अहिले उहाँ एउटा व्यक्ति होइन, पहिला उहाँ आफूले पनि महसुस गर्नु पऱ्यो कि बालेनजी भनेको एउटा ऱ्यापर होइन, बालेनजी भनेको एउटा व्यक्ति होइन, बालेनजी भनेको अहिले एउटा सानो मान्छे पनि होइन कि, त महानगरको मेयर पनि होइन नि त, भने त उहाँ त आज देशको दुई तिहाई चाहिँ प्राप्त जनमतको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ नि। त्यही भएर उहाँले के बुझ्नु पऱ्यो भने म यो देशको नै एउटा जिम्मेवार मान्छे हो होइन, मेरो नै सबभन्दा बढी जिम्मेवारी छ भन्ने खालको त्यो भाव चाहिँ उहाँमा आउनु जरुरी छ। अर्को कुरा सरकार भनेको खालि पुलिसको डन्डा लाएर चाहिँ होइन त्यो कानुन लागू गराउने होइन अथवा मान्छेलाई जेलमा हाल्ने, प्रशासनिक ढङ्गले चाहिँ काम गर्ने भन्ने मात्रै कुरा बुझ्नु हुँदैन। राज्य भनेको कस्तो हो भने अलिकति नागरिकलाई कसरी सेवा पुर्याउने, जनताहरूलाई कसरी मद्दत गर्न सकिन्छ, जनताहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यो खालको भावना पनि हामीले सोच्नुपर्छ कि होइन। यो त नागरिक सरकार हो नि त, जनताको सरकार हो नि भन्ने ढङ्गले हामीले सोच्नुपर्छ होइन। कुनै निरङ्कुश सरकार त होइन, तानाशाही सरकार त होइन, राणा शासन त होइन। त्यसैले सरकार पनि एकदमै लोकतान्त्रिक भएर होइन, हाम्रो दायित्व कानुन लागू गर्ने पनि हो, प्रशासन चलाउने पनि हो, सँगसँगै जनतालाई सहजीकरण गर्ने पनि हो है, नागरिकलाई सहयोग गर्ने पनि हो है भन्ने खालको सोच पहिला सरकारको नेतृत्वमा आउनुपर्छ भन्ने मलाई लाग्छ। र नम्बर दोस्रो कुरा चाहिँ तपाईँले जुन कुरा गर्नुभयो, तर मैले भने सरकार सञ्चालन गर्ने क्रममा ल हिजोको दिनमा कसैले भ्रष्टाचार गरेको छ, कसैले चाहिँ तपाईँको तस्करी गरेको छ, कसैले तपाईँको लुटेको छ, भरमा लुट मचाएको छ, नराम्रो काम गरेको छ भने त्यो मान्छेलाई बचाउनुपर्छ त कसले भन्न सक्छ र? म त सक्दिनँ होइन, चाहे म हो, चाहे मेरो पार्टी होला, चाहे अर्को पार्टी होला, जोसुकै मान्छेले पनि गल्ती गरेको छ र भ्रष्टाचारमा मुछिएको छ भने त त्यो छानबिन हुने नै भयो, त्यो छानबिन गरेर कारवाही हुने नै भयो, त्यसमा आपत्ति जनाउने कुरा भएन। तर तपाईँलाई मान्छे आफूलाई रिस उठेको भरमा त कसैलाई भ्रष्टाचारी भन्नु भएन, तपाईँको मेरो रङ नमिलेको आधारमा त कसैलाई भन्नु भएन, जात नमिलेको आधारमा त भन्नु भएन, पार्टी नमिलेको आधारमा त भन्नु भएन, बदलाको भावले चाहिँ कसैलाई चाहिँ जेल हालिदिन्छु भन्ने खालको सोच चाहिँ सरकारमा हुनुहुन्न। त्यो खालको सोचले भनेको फेरि लोकतान्त्रिक सोच होइन, त्यसले अलोकतान्त्रिक बाटोमा लैजान्छ र त्यो अराजकता फैलाउँछ, त्यसले राम्रो परिणाम दिँदैन त्यो बदलाको भावले चाहिँ। त्यो नगरेर जहाँ जसले रियल्ली कसैले भ्रष्टाचार गरेको छ भने त त्यसमा त तपाईँ के गर्नु, त्यो त उपाय छैन नि त्यो कुरा त।
सरकारले छानबिन गर्न, अनुसन्धान गर्न, हिरासतमा राख्न त पायो।
त्यही भएर त्यो निष्पक्ष ढङ्गले गर्नु, सरकारले निष्पक्ष ढङ्गले बदलाको भावना लिएर मेरो पार्टी अर्को पार्टी नभनेर निष्पक्ष ढङ्गले चाहिँ त्यो विश्वासिलो, सबैलाई विश्वासिलो पनि लाग्ने, सबैलाई त्यो प्रति चाहिँ शङ्का उत्पन्न नहुने गरी चाहिँ सरकारले चाहिँ त्यो छानबिन गर्छ भने त्यसमा त हामी के भन्न सक्छौँ।
अब यो राजनीतिक दलका नेता होइन, लामो समय राजनीतिक ओहदामा बसेको, लामो समय उच्च पदस्थ सरकारकै राम्रो पदहरूमा जिम्मेवारी सम्हालेका व्यक्तिहरूले सरकारले अनुसन्धानको दायरामा ल्याउँदै गर्दा, सोधपुछ गर्दै गर्दा दलका कार्यकर्ताहरूले सडक सङ्घर्ष गर्छौँ भन्ने, भण्डाफोर गर्छौँ भन्ने, आन्दोलन गर्छौँ भन्ने, सडकमा आउने कुरा चाहिँ कतिको जायज मान्नुहुन्छ? अहिलेको तपाईँहरूको पुस्ताले के सोध्छ यसमा? तपाईँ के सोध्नुहुन्छ?
कोहीले त्यो त म त कोही भने जस्तो लाग्दैन। कोहीले जस्तो अस्ति विष्णु पौडेललाई समात्यो सरकारले, खै काहीँ केही जुलुस भएन, कोही कसैले गरेर देखिँदैन मैले, होइन? त्यो खालको होइन, त्यो त सरकारले छानबिन गर्न पाउँछ। त्यो गर्दा तपाईँले भने सडकमा आउनु पर्ने छैन। तर मैले त राजनीतिक कारणले कसैले राजनीतिक प्रतिशोध साधेर राजनीतिक कारणले कसैले पार्टी फरक भएको आधारमा र हिजो को चाहिँ यसो गरेको थियो भनेर बदलाको भावनामा चाहिँ कसैले गैर राजनीतिक, अलोकतान्त्रिक र निरङ्कुशताको आधारमा कसैलाई थुन्छ, उ गर्छ, कसैको आवाज बन्द गर्न खोज्छ भन्दा त्यहाँ त विद्रोह हुन्छ। त्यो कुरामा त जनतालाई अधिकार छ, त्यो बेला विरोध गर्छन्, सडकमा आउँछन् त्यो परिस्थितिमा त।
तपाईँले पक्कै बुझ्नु भएको छ होला, तपाईँको नेता आर्जु राणा देउवाको घरमा जसरी म्याद तामेले गरियो त्यो कुरालाई कसरी हेर्नुभयो? उहाँले इमेल पनि पठाउनु भयो, केही समयपछि आएर सहयोग पनि गर्छु भन्नुभएको छ।
त्यसलाई कसरी हेर्ने, के छ र? सरकारले छानबिन गर्छु भने उहाँ अहिले उहाँ घर चाहिँ जलाएर खरानी भएको छ, घरमा उहाँ बस्नु हुनुहुन्न, घर चाहिँ टाँस्यो, के छ त्यसमा? मैले भन्नुपर्ने के छ र? के छ यसमा?
होइन, आरोप त उठाइयो नि त।
त्यो त सरकारको प्रक्रिया होला त्यो।
भनेको पूर्व दलका पुराना नेताहरू, पुराना दल नभनौँ कि पुराना दलका लामो समय रहेका नेताहरूमाथि सरकारले टार्गेट गरेको देखिन्छ।
यसो मैले भनिसकेँ त, छानबिन सबैलाई गर्न पाइयो, मलाई गरे नि भयो होइन, तपाईँलाई गरे नि मिल्यो नि त, त्यही भएर कसैलाई गर्न पाइँदैन भन्ने कुरा भएन। तर छानबिन गर्दा मैले भनेको एकदमै त्यो कुनियतका साथ गर्नु भएन, बदलाको भावनाले गर्नु भएन होइन। राज्यले निष्पक्ष ढङ्गले छानबिन त जसलाई पनि गर्न सक्छ होइन, तर कसो भने पार्टीगत रूपमा चाहिँ म फरक पार्टी हो भनेर राजनीतिक प्रतिशोध साध्ने ढङ्गले चाहिँ गर्न मिलेन, त्यो गर्नु भएन। अब बाँकी राज्यको कानुनमा हामी चाहिँ देशमा सुशासन कायम गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ कसैले भन्छ भने मैले रोकेर रोकिन्छ त भने त्यो सम्भव छैन।
हामी कुराकानीको अन्तिममा पनि छौँ। अब नेपाली कङ्ग्रेस पार्टीलाई एकताबद्ध बनाउन तपाईँहरू युवाहरूको भूमिका के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो भूमिका त हामी एकताबद्ध होस् पार्टी भन्ने नै छ, तर पार्टी
होस् भनेर भगवान्लाई जय जय नमस्ते गर्ने कि अभियान चलाउने?
ए बाबा अब गर्ने के त भने म त कुनै जिम्मेवारीमा छैन, मैले गरेर एकता हुन्छ त अनि ल मैले तपाईँलाई आज घोषणा एकता भयो होला, मैले भन्नुहुन्छ त एकता हुँदैन। एकता भयो भनेर घोषणा गर्ने ठाउँमा गगनजी हुनुहुन्छ, त्यो त उहाँले नै बढी पहल गर्नु पर्यो होइन। तपाईँ कस्तो, तर जसले चाहिँ तपाईँको बढी पहल गर्नुपर्ने हो उसले नै पहल गरेन भने त एकता त हुँदैन। त्यो नाम मात्रको मुखले एकता भनेर त भएन होइन। त मुखले चाहिँ एकदमै तपाईँको मिठो कुरा गर्ने होइन, एकदमै चाहिँ त्यो मिठो के हुन्छ, जेरी खा जस्तो गुलियो होइन, उखुको रस खा जस्तो कुरा चाहिँ उखुको रस खा जस्तो गर्ने होइन, तर चाहिँ साँच्चीकै पिउनु पऱ्यो भने त्यो तितो करेलीको त्यो रस पियो भने के हुन्छ होइन, त्यो खालको कुरा भएन। तपाईँले गफमा चाहिँ कस्तो भने म तिमीलाई चाहिँ पार्टी एकता गरौँ होइन, तिमीलाई म गुलाबको फुल दिन्छु उपहार भनेर भन्ने, मुखले चाहिँ भन्ने सारी भन्ने, अब तर एकता गर्न ल बसौँ त टेबलमा भनेर भन्दाखेरि काँडा दिइदिने, तपाईँ काँडाले घोचिदिने, यो खालको परिवर्तन त हुँदैन। त्यसैले एकता गर्ने कि नगर्ने भन्ने कुरा त नेतृत्वको हातमा हुन्छ, एउटा कुरा त्यो छ। र हाम्रो कुरा त हामीले भनिसक्यौँ, पार्टी भनेको कसै कुनै व्यक्तिको प्यावा होइन, कसैको सम्पत्ति होइन पार्टी होइन, कसैले चाहिँ यो जन्माएर पार्टी बनाए पनि होइन, होइन नि त पार्टी त होइन, कसैले चाहिँ कहीँबाट प्राप्त गरेको पार्टी त होइन। यो पार्टीमा त हजारौँ मान्छेहरूको तपाईँको लगानी छ, कैयौँ सयौँ मान्छेहरूले ज्यान गुमाएको छन्, रगत तपाईँको यो पार्टीमा बगाएका छन् होइन। मैले आफै भन्छु कि म 30-35 वर्ष यो पार्टीमा मैले पसिना बगाएको छु, रगत बगाएको छु, म ज्यान जोखिममा लागेर राखेर म लडेको छु। हिजो यहाँ के अरे लोकतान्त्रिक आन्दोलनमा पनि मैले तपाईँको यहाँ पुलिसको लाठी खाएको खुट्टा त्यो भाँचेको टाउकोमा अझै पनि तपाईँको यहाँ छाम्नु भयो भने अझ यहाँ घाउ छ तपाईँको होइन। अर्को चाहिँ हिजो सशस्त्र द्वन्द्वमा चाहिँ होइन, त्यो सङ्कटकालको बेला चाहिँ मलाई चाहिँ अपहरण गरेर लिएर त्यो बेला एक महिना खाडल खालेर तपाईँको एक महिना त कल्पना गर्नुहोस् तपाईँ होइन, बन्दुक राखेर धन्न तपाईँको म चाहिँ ज्यान चाहिँ भाग्यले तपाईँ बाँचेर आएको मान्छे हो। तर हामी कहिले पार्टी छोडेनौँ, हामी त लागिरहेछौँ होइन। कति मान्छेहरू शहीद परिवारको मान्छे हुनुहुन्छ यहाँ होइन, कति मान्छेहरू बिचल्ली भएको छ यो पार्टीमा लाएर, जिन्दगी बर्बाद भएको छ। अनि ती मान्छेहरूको अपमान गरेर तिनीहरूलाई पार्टीबाट निकाल्छु भनेर, तिनीहरू कुनै योगदान छैन भनेर, अनि केही सीमित मान्छेहरूले चाहिँ पार्टी चाहिँ कब्जा गर्न खोजे, हालिमाली गर्न खोजे, पार्टीमा मनपरी गर्न खोजे, रजाई गर्न खोज्यो भने त्यो कसरी सही हुन्छ? त्यो त मान्ने हुँदैन नि त। त्यस्तो बेला त अन्याय गर्यो भने त त्यहाँ त अन्यायको विरुद्धमा त बोलिन्छ, बोल्न डराउने कुरा हुँदैन। मैले हामी कहिले डराएनौँ भने हिजो माओवादीको बन्दुकसँग डराएन, हिजो राजाको बन्दुकसँग हामी डराएनौँ, अहिले चाहिँ अनि गगनजीको चाहिँ हामी त्यो के भाषणसँग डराउने त हामी अब त्यो कुरा त मिल्दैन नि त। त्यो भएकोले मैले भने म मेरो व्यक्तिगत कुरा फेरि म कहिले पनि विचारको राजनीति गर्छु, एजेन्डाको राजनीति गर्छु, मूल्य मान्यताको राजनीति गर्छु। म पद पाइन्छ भने म दौडिँदैन। धेरै मान्छेले भन्छन् होइन दाइ तपाईँ चाहिँ विशेष महाधिवेशनमा गएर गगन थापासँग लाभे त पद पाउनुहुन्छ भने मलाई कुनै आत्मगलानी छैन। मैले आज चाहिँ के अरे म गगनजीसँग किन गइनँ, विशेषमा किन गइनँ, मैले किन पद पाइनँ, मलाई छैन, म यत्तिकै ठिक छु।
के हुन्छ अब? हद भयो भने म ठिक छ, आज उहाँहरूले हदै गर्नुभएको छ भने के गर्नुहुन्छ?
कारवाही गर्नु होला।
के गर्नु होला? उहाँले चाहिँ ठिक छ पार्टी सदस्यबाट निकाल्नु होला, के गर्नुहुन्छ? यो मेरो नागरिकता त उहाँले खोज्नुहुन्न, यो देशको नागरिक भएर बस्न त पाइन्छ होला नि त, यो देशबाट निकाल्न त हुँदैन होला, यहाँ त बस्न पाइन्छ होला, पाइँदैन, आफ्नो विचार राख्न पाइँदैन भनेको। त्यसैले मलाई चाहिँ त्यस्तो लोभ चाहिँ होइन, म चाहिँ नेतासँग कुरा मिलाउँ, नेताको खुट्टा चाहिँ मोलाउँ, चाकडी गरौँ र केही पद प्राप्त गरौँ, केही पद प्राप्त गरौँ भन्ने मेरो छैन।
भनेको अब युवा पुस्तालाई तपाईँको आह्वान चाहिँ के हो? युवा पुस्तालाई तपाईँको सन्देश र आह्वान के हो? तपाईँले भेला पनि गरिरहनु भएको छ।
युवा पुस्ताले मेरो कुरा भनेको हामी युवा भनेको हामी दास होइन, हामी लास होइन, हामी कसैको भजन हामी गाउँदैनौँ, कसैलाई हामी भगवान हामी मान्दैनौँ, हामी अन्याय हामी सहँदैनौँ, हामी पद लोलुप छैनौँ, हामी स्वार्थको पछि कुद्दैनौँ, हामी विवेकपूर्वक, विचारपूर्वक, हामी सिद्धान्तपूर्वक हामी अन्यायका विरुद्धमा हामी लड्छौँ होइन। र जुनसुकै मूल्य चुकाउन पनि आवश्यक पऱ्यो भने जुनसुकै मूल्य चुकाउन पनि हामी अन्यायका विरुद्धमा सशक्त ढङ्गले हामीले आवाज उठाउनुपर्छ। हामी चाहिँ पिठ्यौँ फर्काएर बस्ने होइन, र हामी चाहिँ नेताको पछि लाएर केही पद पाइन्छ कि होइन, केही स्वार्थ प्राप्त हुन्छ कि भन्ने खालको भावनामा होइन कि हामी आफ्नै आफ्नै बलमा, आफ्नै पौरखमा र आफ्नै चाहिँ तपाईँको क्षमतामा हामीले विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ।
समयका लागि धन्यवाद।
तपाईँले पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।